प्रदेशसभाका समानुपातिक सांसदहरुलाई निर्वाचन आयोगले शुक्रबार प्रमाण पत्र वितरण गरेको छ। निर्वाचन आयोगले शुक्रबार आफ्नै कार्यालयमा एक कार्यक्रमका बीच प्रदेशसभा समानुपातिकका 220 जना सांसदहरुलाई निर्वाचित भएको प्रमाण पत्र वितरण गरेको हो। सरकारले प्रदेश प्रमुख नियुक्ति गरेपछि संवैधानिक व्यवस्था अनुसार प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रदेशका समानुपातिक सांसदहरुलाई प्रमाण पत्र वितरण गर्नुभएको हो। प्रदेशसभाका प्रत्यक्षतर्फका 110 जना सांसदहरूले यसअघि नै प्रमाण पत्र लिइसकेका छन्। कार्यक्रममा बोल्दै निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले प्रदेश प्रमुख नियुक्तिमा ढिलाइ हुँदा प्रदेशका समानुपातिक सांसदहरूको परिणाम सार्वजनिक गर्न पनि ढिलाइ हुन गएको स्पष्ट पार्नुभयो।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचनको मत परिणाम प्रदेश प्रमुखलाई बुझाउनु पर्ने कानुनी प्रावधान अनुरूप प्रदेश प्रमुखको नियुक्ति हुन नसकेको अवस्था विद्यमान रहेकोले निर्वाचन परिणाम सार्वजनिक गर्न आयोगलाई कानुनी कठिनाई परेको बेहोरा यहाँहरूलाई पक्कै पनि अवगतै छ। नेपाल सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेकै दिन आयोगले प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरू निर्वाचित भएको घोषणा गर्ने निर्णय गरेको हो।
प्रदेशको समानुपातिकमा एमालेका 75, काङ्ग्रेसको 72, माओवादी केन्द्रको 35 जना निर्वाचित भएका छन्। त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपाल 13, राष्ट्रिय जनता पार्टी नेपालको 12, राष्ट्रिय प्रजातन्त्र पार्टीको 3, विवेकशील साझा पार्टीको 3, राष्ट्रिय जनमोर्चा नेपालको 2 जना प्रदेशको समानुपातिक सांसदमा निर्वाचित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक नयाँ शक्ति पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टी र नेपाल सङ्घीय लोकतान्त्रिक पार्टीबाट।